मस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज उत्तरकाण्डमा दोहा नम्बर 110 घ पछिका चौपाईमा ध्यान दिनुहोला। बिबिध भाँति मोहि मुनि समुझावा, निर्गुन मत मम हृदय न आवा। पुनि मैं कहेउ नाइ पद सीसा, सगुन उपासन कहु मुनीसा। राम भगति जल मम मन मीना, किमि बिलगाए मुनीस प्रबीना। सोइ उपदेश कहु करि दाया, निज नयननि देखौं रघुराया। 1000 शरीरका अन्तिम योनिमा उत्तम ब्राह्मण शरीर प्राप्त गरेका काकभूषण्डीजी ऋषिहरूलाई खोज्दा खोज्दै लोमश ऋषिका यहाँ पुग्नुभयो। लोमश ऋषि चिरञ्जीवी ऋषि, उहाँलाई प्रणाम गरेर भगवानका भक्ति सगुण साकार ब्रह्मका बारेमा भक्तिको ज्ञान सम्बन्धी प्रश्न गर्नुभयो। लोमश ऋषिले प्रारम्भमा केही श्री रामजीका गुणका कथाहरू केही भने पनि अन्ततोगत्वा यो त निर्गुण ब्रह्मका अधिकारी हुन् यो सम्झेर निर्गुण ब्रह्म सम्बन्धी ज्ञान दिन लाग्नुभयो। तर यो ज्ञान काकभूषण्डीजीका मन मस्तिष्कमा कहीँ रहेन, माथि माथिबाट उडेर जाने भयो। अनि प्रार्थना गर्नुहुन्छ, प्रभु हे ऋषिवर, मलाई यो निर्गुण यो ज्ञान मेरो मस्तिष्कमा आउँदैन, हजुरले कृपा गरेर सगुण उपासन कहु मुनिसा। हे मुनिसा, मलाई सगुण साकार रूपको उपासना कसरी गर्ने यसका बारेमा बताइदिनु हो। अनि के भन्नुहुन्छ हेर्नु, बडा बढिया शब्द छ। राम भगति जल मम मन मीना। राम भगति जल, भगवान रामको भक्ति जल हो, मेरो मन के हो? मम मन मीना। मेरो मन त माछो हो, माछो जीवित कहाँ रहन्छ? जलमा रहन्छ। यसको अर्थ के भयो? मेरो मन रूपी माछो राम भक्ति रूपी जलमा नै जीवित रहन्छ। किम बिलिगाए मुनीश प्रवीण। हे प्रवीण मुनीश, हे मुनीश्वर, कहीँ यहाँ ऋषि शब्द दिएको छ, कहीँ मुनीश शब्द दिएको छ। यी दुवैमा हालाकि यहाँ एकै रूपमा दिइयो है, नभए ऋषि र मुनिमा फरक फरक शब्द हो यो। ऋषि भनेका अझ मुनि भन्दा पनि अझ ज्यादा श्रेष्ठ हुन्। ऋषिको हुन् त ऋषयो मन्त्रद्रष्टारः, मन्त्रद्रष्टा, वैदिक मन्त्रका द्रष्टा ऋषि हुन्छन्। जस्तै गायत्री मन्त्र भन्छौँ होइन, गायत्री मन्त्रका ऋषि को हुन्?
भन्नुहोस् त, हजुरहरू गायत्री जप्नुहुन्छ, त्यहाँ के देवता? सविता देवता, गायत्री छन्द, विश्वामित्र ऋषि, यी भए। त ऋषि अर्थ के भयो? वैदिक मन्त्रका द्रष्टालाई ऋषि भनिन्छ। मुनि जो मनन गर्नेवाला, तपस्यामा लागिरहनेवाला, मुनि र ऋषिमा यही फरक। तर यहाँनिर एकै कुरा भनिएको छ, किमि बिलगाई। ल भन्नुहोस् त, जल र माछो अलग कसरी रहन सक्छन्? सोही उपदेश कहु करिदाया, निज नयन देखौं रघुराया। हे मुनीश्वर, मलाई अरू ज्ञानसँग अर्थ छैन, त्यही प्रकारको उपदेश मलाई दया गरेर दिनुहोस् जसमा निज नयन नि देखौँ रघुराया, मैले यिनै आँखाले भगवान रामका चरण कमलको दर्शन गर्न सकौँ। राम भगति जल मम मन मीना, किमि बिलगाए मुनीस प्रवीणा। सोही उपदेश कहु करिदाया, निज नयन देखौं रघुराया। भरि लोचन बिलोकी अवधेसा, तब सुनिहु निर्गुण उपदेशा। मुनि पुनि कही हरि कथानुपा, खण्डी सगुन मत अगुण निरूपा। काकभुशुण्डीजीले के प्रार्थना गर्नुभयो? मलाई सगुण साकार रूपको कथा भनिदिनु। अनि जब मलाई भगवान श्री रामको दर्शन हुन्छ, मैले भगवान रामको चरण कमलको दर्शन प्राप्त गर्नेछु। भरि लोचनी, आँखाभरि धो गरिकन, बिलोकी अवधेशा, जब म भगवान श्री रामको दर्शन गर्नेछु, तब सुनि हम निर्गुण उपदेशा, तब म हजुरको यो निर्गुण उपदेश पनि सुनौला। जब मैले भगवान श्री रामको दर्शन गरौँला, त्यसपछि मैले हजुरको यो उपदेश सुन्नेछु। मुनि पुनि कही, मुनिले अर्थात् लोमश ऋषिले पुनि कही फेरि भन्नुभयो के? हरि कथा अनुपा, फेरि भगवानका कथा भन्न लाग्नुभयो। कथा भन्दा भन्दै खण्डी सगुन मत, एकातिर भगवानको कथा भन्नुभयो, अनि भगवानको कथा भनिसकेपछि सगुन मत खण्डी, सगुण मतको खण्डन गरेर अगुण निरूपा, फेरि यही निर्गुण स्वरूपको फेरि पुष्टि गर्न लाग्नुभयो। भरि लोचन बिलोकी अवधेशा, तब सुनिहौ निर्गुण उपदेशा। मुनि पुनि कही हरि कथा अनुपा, खण्डी सगुन मत अगुण निरूपा। तब मैं निर्गुण मत कर दूरी, सगुन निरूपऊँ करि हठ भूरी। उत्तर प्रति उत्तर में कीन्ह, मुनि तन भये क्रोध के चिन्ह। अब मैले भन्ने भए महाराज सगुण उपासनाको ज्ञान दिनुहोस्। अनि ऋषिले सगुणको दिँदा दिँदै सगुणकै मतको खण्डन गरेर फेरि निर्गुणकै ज्ञान दिन लाग्ने भए। अब मैले पनि तब मैं निर्गुण मत कर दूरी, निर्गुणको मतलाई हटाएर सगुण निरूपौं, मैले सगुणको निरूपण गरे, साकार रूपको निरूपण गरे। करी हट भूरी, भूरी माने ज्यादै हट गरेर, ज्यादै जिद गरेर मैले निर्गुणको कुरा सुनिनँ, मैले सगुणको निरूपण गरे। निरूपणको अर्थ भयो मैले पुष्टि गरे। उत्तर प्रति उत्तर मैं किन, उत्तर प्रति उत्तर गरे। उत्तर प्रति उत्तर गुरु र शिष्यमा हुँदैन, वाद प्रतिवाद जस्तो भयो नि त। यो त प्रतियोगीमा हुन्छ, कहीँ शास्त्रार्थ गरियो भने गुरु र शिष्यमा वाद प्रतिवाद हुँदैन। तब यहाँनिर मैले जो नहुनु पर्थ्यो त्यो मैले गरेँ। उत्तर प्रति उत्तर मैं किन। अब मुनि हालाकि ब्रह्म समान दिए, आफूलाई ब्रह्म रूपमा सारा संसारलाई निरूपण गरेपछि म पनि त ब्रह्मै हुँ भन्ने भाव भयो नि त। मुनि तन भए क्रोध के चिन्ह। मुनि शान्त भए पनि, ज्ञानदाता भए पनि मुनिका शरीरमा क्रोधका चिन्ह प्रकट हुन थाले। के हुन्छ होला? आँखा रिसायो होला, होठ थरथरायो होला, शरीर अलिअलि रातो हुन थाल्यो होला, हैन? अनि क्रोधले शरीर पनि काप्न लाग्यो होला, मनमा छटपटी हुन थाल्यो होला। यी सब क्रोधका लक्षण हुन्। तब मैं निर्गुण मत कर दूरे, सगन निरूपम करी हट भूरे। उत्तर प्रति उत्तर मैं दीन्ह, मुनि तन भए क्रोध के चिन्ह। सुनो प्रभु बहुत अवज्ञा किए, उपज क्रोध ज्ञानिन के हिए। अति संघर्षण जो कर कोई, अनल प्रगट चन्दन ते होए। सुनो प्रभु बहुत अवज्ञा किए। मैले गुरुको आज्ञालाई मानेन, लोमश ऋषिको आज्ञालाई मानेन, आफ्नै अनुसारले मैले प्रश्न गरिरहे, चलिरहे, बहुत अवज्ञा किए, धेरै मैले अवज्ञा गरे। अवज्ञाको अर्थ भयो आज्ञाको उल्लङ्घन। अब आज्ञाको उल्लङ्घन गर्नु, अपमान गर्नु एकै कुरा हो। उपज क्रोध, क्रोध उत्पन्न भयो। ज्ञानी न के ये ज्ञानी उनै लोमश ऋषिका हृदयमा क्रोध उत्पन्न भयो। अति संघर्षण जो कर कोई, यसो भनिन्छ। चन्दनको लकडीले, काठले शीतलता प्रदान गर्छ। चन्दनलाई घिचेर लगाउनुहोस् त शीतलता प्रदान गर्दछ। तर चन्दनलाई पनि ज्यादै घर्षण गर्यो भने शीतलता दिनेवाला काठका भित्रबाट पनि अग्नि उत्पन्न हुन्छ। सुनो प्रभु बहुत अवज्ञा किए, उपज क्रोध ज्ञानिन के हिए। अति संघर्षण जो कर कोई, अनल प्रगट चन्दन ते होई। बारंबार सकोप मुनि करई निरूपम ज्ञान। मैं अपने मन बैठ तब करऊं विविध अनुमान। क्रोध की द्वैत बुद्धि बिनु, द्वैत के बिनु अज्ञान। माया बस परिच्छिन्न जड़ा, जीव के एस समान। बारंबार सकोप मुनि करई निरूपण ज्ञान। मुनिले त्यही ज्ञान निरूपण गर्ने, के निर्गुण सम्बन्धी। मैले प्रश्न गर्ने सगुण सम्बन्धी। अब दुवैको त मेलै हुने भएन। कहाँ निर्गुण कहाँ सगुण, एकदम विपरीत भए। मैं अपने मन बैठ तब मलाई लाग्यो ठिक छ, मैले त सगुणको बारेमा कुरा गरिरहेको छु, ठिक छ। अरे यी ऋषि त निर्गुणको कुरा गरिरहनु भएको छ, मैले आफ्ना मनमा के अनुमान गरे? ल ठिक छ, मैले त विविध कुरा प्रश्न गरिरहेको छु सगुणका बारेमा, यो त निर्गुणको निरूपण गरिराख्नु भएको छ। के भन्नुहुन्छ निर्गुणमा? सर्वं खलु इदं ब्रह्म, सबै ब्रह्म हो, म पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, देखिनेवाला पनि ब्रह्म हो, सब ब्रह्म। ब्रह्मका अतिरिक्त को छ? कोही छैन। कोही छ? कोही छैन। अरे यो त सब ठिक छ, जब ब्रह्मका अतिरिक्त कोही छैन भने यी ऋषि क्रोधका लक्षण जो देखिन लागेका छन्, रिसाउने कोसित हुन्? ब्रह्मवादी भाइ, ब्रह्मका अतिरिक्त कोही छैन। मैले चिन्तन गर्न लागे, क्रोध कि द्वैत बुद्धि बिनु, एक मात्रै भयो भने क्रोध हुँदैन नि। एक चुणी भयो भने हातमा बज्छ? बज्दैन। दुई भएपछि आपसमा टकराहट हुन्छ, टकराहट होला, क्रोध पनि बढ्ला। जब सब एक हौ त रिसको माथि, तपाईँ म, म तपाईँ एकै हो, घालमेल, त्यसमा दोस्रो कोही छैन। क्रोध कब होला? जब म फरक हजुर फरक, अनि रिस उठ्ला। म र हजुर फरक फरक भए रिस उठ्ला। तब काकभुसुण्डीजी भन्न लाग्नुभयो, मैले चिन्तन गरेँ, यी निर्गुणको कुरा गर्नुहुन्छ तर रिसाउनु भयो। क्रोध कि द्वैत बुद्धि बिनु, द्वैत बुद्धि नभइकन के क्रोध हुन सक्छ? कुरा अद्वैतको गर्ने, एकको गर्ने, बुद्धिमा द्वैत भावना छ अझ पनि। द्वैत कि बिनु अज्ञान, अनि बिना अज्ञान द्वैत बुद्धि के हुन सक्छ? माया बस परिच्छिन्न जड, अब मायाले यो घेरिएको यो जड जीव कि ईश समान। ईश त मायाका शक्तिबाट बाहिर, मायाभन्दा अलग, मायाको यो संसारबाट अलग, मायाबाटै अलग। तर जीव कस्तो छ? जीव त मायाका द्वारा परिच्छिन्न भने त्यसैका द्वारा घेरिएको, त्यसैमा मिलेको, एउटा सीमा तय भएको छ नि त मायाको, त्यसैमा जीव घेरिएको छ। माया वश्य जीव अभिमानी, हामीले पढ्यौँ होइन पहिले, माया वश्य जीव अभिमानी, यो जीव अभिमानी हो, मायाका वशमा छ। जीव कि ईश समान, यस्तो कहीँ यो जीव मायाका फेरमा परेको वाला कहीँ ईश हुन सक्छ? अर्थात् हुन सक्दैन। बारम्बार सकोप मुनि करई निरूपम ज्ञान, मैं अपने मन बैठ तब करऊँ विविध अनुमान। क्रोध की द्वैत बुद्धि बिनु, द्वैत की बिनु अज्ञान, माया बस परिच्छिन्न जड जीव की समा। कबहु की दुख सब करहित ताके, तेहि की दरिद्र परसमनि जाके। परद्रोही के होई निशंका, कामी उनके रही अकलंका। अब यहाँनिरबाट एउटा कुरालाई यो के बुझ्नुहोस् भनेपछि, क्रोध कि द्वैत बुद्धि बिनु, द्वैत बुद्धिका बिना के क्रोध हुन सक्छ? यहाँबाट यहाँ ज्ञानको कुरा प्रारम्भ भयो। यस्ता कुरा काकभूषण्डीजीले कति दिनुभएको छ भने 18वटा सूत्रात्मक रूपमा दिनुभएको छ। यहाँदेखि सुरु भयो 18वटा कुरा। अब यो 18वटा कुरालाई 18 पुराणको सारांश पनि भनिन्छ है। 18वटा कुरा दिनुभएछ, 18 पुराणको यो सारांश हो, यो पनि यहाँ भनिएको छ। अब यसैलाई प्रारम्भ गरौँ।
कबहु कि दुख सब कर हित ताके। अच्छा, कबहु कि दुख, अझ कहिले त्यस्ता व्यक्तिलाई दुःख हुन सक्छ? सब कर हित ताके, जसले सबैको हित गरोस्, सबैको हितैषी होस्, त्यो दुखी हुन सक्दैन। सबैको हितैषी त प्रसन्न रहेको हुन्छ, सन्तुष्ट रहेको हुन्छ, अनि सबैबाट सहयोग प्राप्त गरेको हुन्छ, त्यो दुखी हुँदैन। त्यही कि दरिद्र परसमणि जागे। अझ पारसमणि छ हातमा, अब यो व्यक्ति दरिद्र हो भनेर भन्न सकिन्छ? पारसमणि चाहिँ यहीँ जहाँ छोइदिए पनि फलाम चाहिँ सुन भएर आउँछ, हिरा जवाहरात भएर आउँछ। त्यस्तो व्यक्ति दरिद्र हुन सक्छ? अर्थात् दरिद्र व्यक्ति कदापि हुन सक्दैन। परद्रोही के होई निशङ्का। अर्काका साथमा द्रोह गर्नेवाला, अर्काका साथमा चुगली गर्नेवाला, ईर्ष्या गर्नेवाला कहिले सुखले सुत्न सक्दैन, कहिले सुखले सुत्न सक्दैन। एउटा कुरा सोच्ला, उसले पो के गर्छ, उसले पो के गर्छ, उसले पो के गर्छ। त्यसैले कसैका साथमा द्रोह नगर्नुहोस्। कामी पुनि की रही अकलङ्का। अब कामी स्त्रीका वशमा परेको, काम वासनामा फसेको, व्यभिचारमा फसेको, दुर्विषयमा फसेको, या सिधा भाषामा भन्नु स्त्री लम्पट। अब यो मानव जीवनका लागि त विवाह गरिदिएको छ भाइ, काम वासनाको पूर्तिका लागि एउटा निश्चित समयमा सहवास गरेर काम वासनाको पूर्ति गर्नु, घरमा बिहे गरेर राख, दुवैजनाको पूर्ति भइहाल्यो। अब नियमित रूपमा शास्त्रसम्मत रूपमा त त्यो छ, तर जो एकपत्नी व्रत रहन सक्दैन, व्यभिचारमा मन पराएको हुन्छ, व्यभिचारमा मन लागेको हुन्छ, कहीँ न कहीँबाट त कलङ्क प्राप्त गर्ला गर्ला। जति गोप्य गरोस्, लुकेर गरोस्, कहीँ न कहीँबाट कुरा अवश्य पनि बाहिर उत्पन्न होला। कामी पुनि के रही अकलङ्क, कलङ्क कहीँ न कहीँबाट त लाग्ला। कबहु कि दुःख सब करहित ताके, तेहि की दरिद्र परसमनि जाके। परद्रोही की होई निशंका, कामी पुनि के रही अकलंका। वंश की रह द्विज अनहित कीन्हे, कर्म की होई स्वरूप ही चिन्हे। काहु सुमति के खल संग जामी, शुभ गति पावके परत्रियगामी। वंश की रह द्विज अनहित किन्हे। द्विज ब्राह्मणका साथमा नराम्रो गर्यो, अनहित भन्नाले उसको कुभलो चितायो, कुभलो गर्यो भने त्यस्ता कुभलो गर्नेको त्यो व्यक्तिको वंशै रहँदैन, वंशै सकाप हुन्छ। कर्म की हो यी स्वरूप ही चिने। स्वरूपलाई चिनेपछि अर्थ भयो आफ्नो स्वमा स्थित भएपछि, आफ्नो आत्मालाई आफू स्वयंलाई चिनिसकेपछि, यानि कि आत्मज्ञान भएपछि। कर्म के हो, के उसका हातबाट कर्म हुन्छ? कर्मलाई यहाँ निष्काम र सकाममा सकाम कर्म गर्नुहोस्, सकाम कर्म फेरि उसले गर्दैन। फेरि यो शरीरका लागि कर्म किन गरोस् भाइ उसले? जसले आत्मज्ञान प्राप्त गरिसकेको छ आफ्नो यो शरीरलाई मानेर फेरि कर्म गर्दैन। कर्म त हुँदै रहलान्, तर कस्ता कर्म होलान्? जीवन धान्नलाई कर्म होलान्, यथालब्धोपचारेण कर्म होला। तर आफ्नो शरीरलाई सम्झेर यो पनि गरौँ, यो पनि म सङ्ग्रह गरौँ, यो गरौँ, त्यो गरौँ, त्यो गर्दैन। फेरि सकाम कर्म गर्दैन। का हो सुमति के खलसँग जाम। एउटा कुरा यो निश्चित छ, दुष्ट व्यक्तिको साथमा जानुभयो भने कहिले पनि सुमति हुन सक्दैन, दुर्बुद्धि नै होला, गलत मार्गमा नै फस्नु होला। सुमति सद्बुद्धि कहिले पनि पलाउन सक्ने छैन। कुमति खल दुष्टका साथमा सङ्गति गर्यो भने कसरी सद्बुद्धि आउला? अब यहाँनिर एउटा फेरि कुरा कामी पुरुषका बारेमा बताइयो, शुभ गति पाव कि परत्रिय गामी। माथि पनि यही कुरा गरेको थियो, कामी पुनि कि रहे अकलङ्क। कामी व्यक्ति के कलङ्कले रहित हुन सक्छ? अर्थात् कलङ्क लाग्ला लाग्ला। अब एकछिन कल्पना गर्नुहोस्, कहीँ कोही कलङ्कित भएन अरे, कामी रहेछ, गलत व्यक्ति रहेछ, यो जीवनमा बस्दा बसाउँदै गर्दा गर्दै कलङ्क लागेन भने पनि शुभ गति पाव कि परत्रिय गामी। यहाँ अहिले कसैले थाहा नपाएको भए पनि त्यसले शुभगति प्राप्त गर्दैन, दुर्दशालाई प्राप्त गर्ला, दुर्गतिलाई प्राप्त गर्ला। वंश की द्विज अनहित कीने, कर्म की होही स्वरूप ही चीन्हे। काहो सुमति के खल संग जामी, शुभ गति पाव के परत्रिय गामी। भव की पर ही पर महात्मा बिंदक, सुखी की होए कबहु हरि निंदक। राजु की रही नीति बिनु जाने, अघ की रही हरि चरित बखाने। अब शब्द हेर्नु, परमात्मा बिन्दक। बिन्दक शब्दको अर्थ के हो? जान्नेवाला, ज्ञान भएको। जसलाई परमात्मा सम्बन्धी ज्ञान छ, परमात्मा सम्बन्धी सब ज्ञान भइसकेपछि भवकी परै त्यो संसारमा फेरि घुमिरहन्छ, अर्थात् घुम्दैन। भवचक्रमा पर्छ, अर्थात् पर्दैन। सुखी की हो ये कबहु हरि निन्दक। पहिले परमात्मा बिन्दक भनियो, अब हरि निन्दक। भगवानको निन्दा गर्नेवाला के कहीँ सुखी रहन सक्छ? अर्थात् भगवानको निन्दा गर्नेवाला कहीँ सुखी रहन सक्दैन। राजु की रहे नीति बिनु जाने। राजनीति नीति जान्दछौ भने राज गर, नीति जान्दैनौ भने राज तिम्रा बसका छैन। राजकाज केही समयमै जान्छ, अर्काले लिइहाल्छ, किनकि नीतिको ज्ञानवान भएन। तब यहाँ भनियो नीति बिनु जाने राजु की रहे, नीतिलाई जानेन भने राज रहन सक्दैन। अघ की रहे हरिचरित बखाने। भगवानको चरित्रको गान गर्नुहुन्छ, कहिले भागवत, कहिले रामायण, कहिले कीर्तन गर्नुहुन्छ भने अघ की रही। अब भन्नुहोस् त, पाप कहीँ रहन्छ? यस्ता व्यक्तिका हृदयमा कहीँ पाप रहँदैन। भव की परही परमात्मा बिन्दक, सुखे के होई कबहु हरि निन्दक। राजु की रहे नीति बिनु जाने, अघ की रही हरि चरित बखाने। पावन जस के पुण्य बिनु होए, बिनु अघ जस के पावई कोई। लाभ के छु हरे भगति समान, जय गावै श्रुति सन्त पुराण। यो संसारमा देख्नु भएको छ, कसैलाई यश प्राप्ति हुन्छ, कसैलाई अपयश प्राप्त हुन्छ। यसको अर्थ हो कीर्तिगान।
महिमा गान गरिन्छ कसैको, आहा यो जस्तो मान्छे, अनि कसैका लागि थुत्तु गरिन्छ, हात तेरिका यो जस्तो मान्छे। यही त अपजस र यसो हो। यस अपजस भनेका के के हुन्? यही हुन्। जब धन्य धन्य भनेर हामी कसैको राम्रो नाम लिन्छौँ त यसो हो, नराम्रो गरिकन त्यसको त डिढबिढै नलागोस् भन्ने हामी गर्छौँ भने त्यो के हो? अपजस हो। अब जस कसरी हुन्छ, अपजस कसरी हुन्छ? पावन जस कि पुण्य बिनु होई। तब यहाँ भन्नुभयो कि यश प्राप्तिका लागि पवित्र यश त्यसको फैलिन्छ जसले पुण्य गरेको हुन्छ। पुण्यका बिना यश फैलिँदैन, राम्रो काम नगरिकन यश फैलिँदैन। अनि अपयश कसरी होला? ठिक उल्टो, गलत काम गर्नुभयो, पाप कर्म गर्नुभयो, अपयश फैलियो। बिनु अघ, बिनु अघ अघ पाप, बिना पाप अजस कि पावै कोही, अपजस थोडी पाउला। यानि पुण्य गरेपछि यश फैलिन्छ, पाप गरेपछि अपजस फैलिन्छ। लाभ कि के छो हरि भगति समान, भगवानका भक्तिका समान अरू केही लाभ छैन। जेही गावही, जसको गान श्रुति सन्त पुराण, कसले गर्दछन्? श्रुति वेदले गर्दछन्, सन्तहरूले गर्दछन्, पुराणहरूले गर्दछन्। पावन जस कि पुण्य बिनु होए, बिनु अघ जस कि पावै कोई। लाभ के छु हरे भगति समान, जेहि गावही श्रुति सन्त पुराण। हानि की जग यही सम किछु भाई, भजियन रामहि नरतनु पाए। आघ के पिसुनता सम कछुआन, धर्म की दया सरिस हरिजन। लाभ के बतायो? यो संसारमा लाभ यो बतायो केही छ हरिभक्ति समान, भगवानको भक्ति गर्नुका समान केही लाभ छ? छैन। ठिक यसैको उल्टा हानिमा पनि गयो। हानि की जगह सम किछु भाइ। ल, भगवानको भक्तिलाई लाभ बतायो भने हानि त्यसको विपरीत, भजियन रामै नरतनु पाई। यो मानिसको देह प्राप्त गरेर यदि भगवानको भक्ति गरिएन भने यो भन्दा ठुलो हानिहरू केही पनि होइन। अघ कि पिसुनता सम कछुआन। अझ एउटा पाप उल्लेख गरिदिनु। पाप यो हो पिसुनता। पिसुनता भनेको अर्काको चुगली गर्नु, हैन? अर्कालाई एउटा पिसुनताको अर्को अर्थ अर्कालाई औँलो देखाउनु, हैन? अर्कालाई देखाएर त्यसको चुगली गर्नु, यो समान पापहरू केही पनि छैन। एउटाको कुरा अर्कालाई लगाउनु यो पनि राम्रो होइन। धर्म की दया सरिस हरिजाना, हरिजाना हे भगवान हरिका यान, हे गरुडजी, धर्म की दया सदृश, दयाका सदृश, परोपकारका सदृश अर्कालाई कल्याण गर्नुका अतिरिक्त अरू केही धर्म छैन। हानि की जगह सम किछु भाइ, भजियन रामहि नरतनु पाए। अघ की पिसुनता सम कछुआन, धर्म की दया सरिस हरिजन। एही विधि अमिते जुगुति मन गुण मुनि उपदेशन सादर सुन।
पुनि पुनि सगुन पक्ष में रूपा, तब मुनि बोले वो वचन सकोपा। यही विधि यस प्रकारले यो सब कुरा गरेर 18वटा यहाँनिर तर्क दिनुभयो। क्रोध कि द्वैत बुद्धि बिनु, द्वैत बुद्धि भएका कारणले यो क्रोध भएको हो। अब अलग अलग प्रकारले सगुणका पक्षमा जब आफ्नो पक्ष राखे यही विधि, यहाँ त केही कुरा दिए भन्नुहुन्छ। काकभूषणजीले भन्नुहुन्छ, हे गरुडराज, अमिति जुगते मन गुणौ, मेरा मनमा अनेकौं कुरा खेले। अमिति भन्नाले अनेकौं कुराहरू मेरा मनमा खेले। अब मेरा मनमा यस्तै कुरा खेलिरहे, मुनि उपदेश गरिरहेका छन्। मुनिको उपदेश कहाँ जाने भयो? माथिबाट हावाबाट पछाडि जाने भयो। को सुन्नुहोस् है, मुनि उपदेशन सादर सुन, मुनिको उपदेशलाई मैले आदरपूर्वक सुनिन। अब जब मलाई केही भन भन्नु हुने हो त्यस बेला मैले फेरि सगुणको पक्ष राख्ने भए। पुनि पुनि सगुन पक्ष मेरो, फेरि मैले उहाँलाई सगुणको पक्षमा मैले धेरै कुरा गरेँ। अनि मैले भनेका कुरामा कहीँ कहीँ त लोमस मुनि पनि उत्तर दिन नसक्ने भए। अब उत्तर दिन सकेनन् त रिस उठ्ने भयो। तब मुनि बोले वचन सको, अब मुनिलाई रिस उठ्यो। रिस उठेपछि यस प्रकार भन्नुभयो, यही विधि अमिति जुगुति मन गुण मुन उपदेशन सादर सुन, पुनि पुनि सगुन पक्ष में रूपा, तब मुनि बोले वो वचन सकोपा। मूढ़ परम शिख देउन मानसे, उत्तर प्रति उत्तर बहुवानसे, सत्य वचन विश्वास न करये, बायस इव सब हिते डरहे। अब लोमस मुनि भन्नुहुन्छ मूढा भनेर अब यहाँ प्रारम्भ गर्नुभयो, मूर्ख परम शिख देउ न मानसी। यदि उच्च ज्ञान मैले दिइरहेको छु तिमीलाई अधिकारी मानेर, नभए निर्गुणको ज्ञान सबैलाई थोडी दिइन्छ। तिमीलाई मैले अधिकारी माने, अधिकारी मानेका कारणले यो निर्गुणको ज्ञान म दिइरहेको छु। परम शिख देउ न मानस, योलाई मानिरहेको छैनस्। उत्तर प्रति उत्तर बहुआन, एक उत्तरमा अर्को, अर्कोमा अर्को, अर्कोमा अर्को, बहुआनसी अनेक प्रश्नोत्तर गर्यौ तिमीले। सत्य वचन मैले भनेका वचन असत्य होइनन्, विश्वास न करै, यस्ता मेरा सत्य वचनमाथि विश्वास गरिरहेका छैनौ। अनि के गर्ने भए? गुरुले कथा गरिरहेको बेलामा यता हेर्ने, उता हेर्ने, अगाडि हेर्ने, पछाडि हेर्ने मन त छैन गुरुतिर। त भयो काग जस्तै डराएर दायाँ हेर्छस्, बायाँ हेर्छस्, अगाडि हेर्छस्, पछाडि हेर्छस्, तेरो चरित्र त पण्डितका जस्तो छैन, के जस्तो छ? कागका जस्तो छ। बायस इव, बायस भनेको काग, बायस इव सबहिते डरै, सबैबाट डराएका छौ। मूढ परम शिख देउ न मानसी, उत्तर प्रति उत्तर बहुआनसी, सत्य वचन विश्वास न करही, बायस इव सब हिते डरही। सठ स्वपक्ष तव हृदय विशाला, सपद होई पक्षी चण्डाल लीन श्राप में शीश चढ़ाए, नहीं कछु भय न दीनताई। सठ स्वपक्ष, हे मूर्ख, स्वपक्ष भन्नाले आफ्नो पक्षका बारेमा त तब हृदय विशाला, तेरो हृदय बहुत विशाल छ, अर्थात् आफ्नो कुरा त धेरै गर्छस्। अब यसो गर, सपदी, सपद माने भयो चरणका साथमा, सपदी माने चाँडै, हामीलाई चाँडै अर्थ चाहिएको छ, त्यसैले सपदी ह्रस्वदी लेख्नुहोस् है। सपदी हो, सपदी हो, चाँडै हो। पक्षी चण्डाल, चण्डाल पक्षी हो। चण्डाल पक्षी, चण्डाल पक्षी को हुन्छ? काकः पक्षीषु चण्डाल, पक्षीहरूमा चण्डाल पक्षी को हो? काग पक्षी। लीन श्राप में शीश चढाए। अरे लोमस ऋषिले भन्नु के थियो, त काग भइजा भने म त ब्राह्मणका रूपमा त्यहाँ तर्क वितर्क गरे, हुन्छ महाराज मलाई के चल्यो, म काग भनिदिन्छु। महाकाल मन्दिरमा शिव भक्त भएका बेलामा, अन्यको मैले द्वेष गरेका बेलामा जब भगवानले मलाई श्राप दिनुभयो त्यस बेला म काँपे, भय लाग्यो, दिन त आयो, डराए म, तर अहिले केही दिएन, देऊ श्राप देऊ। 1000 जन्म त मैले यहाँ भुक्तिसकेको छु, एक जन्म अझ के बिग्रियो र? एक जन्म अझ। त यहाँ के भयो? लीन श्राप में शीश चढाई, तुरन्त शिरोधार्य हुन्छ हजुर, मैले स्वीकार गरेँ, हजुरले श्राप दिनुभयो, मैले हजुरको श्रापलाई स्वीकार गरेँ। तब यहाँ भन्नुहुन्छ पहिले डर थियो, अहिले डर छैन। नहीं कछु भय न दीनता आई, न मेरा मनमा केही डर लाग्यो, न मेरा मनमा कुनै दीनता आयो, न मलाई केही हुनेवाला छ। हुने के वाला? मेरो ज्ञान कहीँ हराउनेवाला होइन। जुन बेला म जसो चाहे त्यही रूप बनाउन सक्छु, म जहाँ चाहे त्यहाँ जान सक्छु। मलाई चरो बनाइदिए पो के, कमिला बनाइदिए पनि के, बनाऊ हजुरको मर्जी। आफूमा भगवानको कृपा भयो, के डर भाइ। सठ स्वपक्ष तब हृदय विशाला, सपदी होई पछि चण्डाला। लीन श्राप में शीश चढ़ाए, नहीं कछु भय न दीनता आए। तुरत भयउ में काग तब, पुनि मुनि पद शिरुनाय। सुमिरी राम रघुवंशमणि, हरसित चले उड़ा। उमा जे राम चरण रत, विगत काम मद क्रोध। निज प्रभुमय देखहि जगत, केही सन करही विरोध। यहाँ दुईटा दोहा छन्, क र ख। क दोहा काकभूषुण्डीजीको हो, ख दोहा भगवान शिवको हो। अब यहाँ कमा काकभूषुण्डीजी भन्नुहुन्छ, तुरत भयो उमे काग तब, म त तुरन्त काग भइदिए। अनि मैले आफ्नो अनुशासन छोडेन, मर्यादामा भुलिनँ, किनकि ज्ञान मलाई थियो, अब अज्ञानीमा होइन। हुन्छ महाराज, तब पुनि मुनि पद शिरुनाई, मैले लोमस ऋषिका चरण कमलमा आफ्नो शिर राखेर प्रणाम गरे। सुमेरी राम, अब के त उड्न पाए, अब के बिग्रियो? भगवानको स्मरण गरे। रघुवंशमणि हरसित चले उडाए, म त त्यहाँबाट उडेर फुर्र भइहाले। के बस्नु हो? ज्ञानको कुरा केही छैन, कथा सुनाउनु जे थियो भइहाल्यो, श्राप दिनु थियो दिइहाले, मैले स्वीकार गरिहाले। ब्राह्मणबाट म काग बने, अब कागै सही उड भई यहाँबाट। त भगवान शिवले भन्नुहुन्छ, हे उमा, जे राम चरण रत, जो भगवान रामका चरणमा जसलाई प्रीति हुन्छ, विगत काम मद क्रोध, त्यसलाई कुनै कामना हुँदैन, त्यसलाई कुनै मद हुँदैन, त्यसलाई कुनै क्रोध हुँदैन। निज प्रभुमय देखै जगत, सबैलाई कस्तो देख्दछ? आफ्नै भगवानका समान देख्दछ। केही सन करही विरोध, उसले कसैका साथमा विरोध गर्दा सबै एक हुन्। श्राप दिनेवाला पनि हजुर, केही चिन्ता छैन। भगवानले केही कारणले हजुरका मुखबाट श्राप दिलायो होला, नभए लोमस ऋषिले किन श्राप दिनु? यस्ता श्रेष्ठ ऋषि, चिरञ्जीवी ऋषि, अनि उहाँबाट पनि श्राप आयो। लोमस ऋषिले दिएको होइन, यो भगवानका द्वारा माध्यम बनेका हुन् लोमस ऋषि। यो सम्झेर बडा प्रसन्न भएर काकभुसुण्डी त्यहाँबाट उडेर जानुभयो। तुरत भयौ मे काग तब पुनि मुनि पद सिरुनाई, सुमिरि राम रघुवंश मणि हरसित चले उडाए। उमा जे राम चरण रत विगत काम मद क्रोध, निज प्रभुमय देखहि जगत केही सन करहि विरोध। सुनो खगेश नहीं कछु ऋषि दोषन, उर प्रेरक रघुवंश विभूषण। कृपा सिन्धु मुनि मति करि भोरे, लीन्ही प्रेम परीक्षा मोरे। सुनो खगेश, फेरि काकभूषण्डीजीले भन्दै हुनुहुन्छ। क नम्बरको दोहामा काकभूषण्डी, खमा भगवान शिवको वाक्य हो, अनि बीचमा भगवान शिवको वाक्य भएका कारणले यहाँ सुन्नु शब्द आयो कि अझ सुन्नु हो हे खगेश, हे गरुडजी, नहीं कछु ऋषि दोषन, ऋषिको केही दोष छैन, मनमा दोष छैन, मनमा मेरा प्रति केही नराम्रो भावना पनि छैन। त लोमस ऋषिले कसरी यो श्राप दिनुभयो? उर प्रेरक रघुवंश विभूषण। अरे लोमस ऋषि श्राप दिनेवाला को हुन् भाइ? लोमस ऋषिका हृदयमा रघुवंशमणि भगवान रामले प्रेरणा दियो, लोमस ऋषिले भनिदिनु भयो, नभए लोमस ऋषिले किन श्राप दिन्थ्यो? यो श्राप पनि भगवानको प्रेरणा हो। कृपा सिन्धु मुनि, मुनि त कस्ता हुन्? कृपाका सागर हुन्। मति करी भोरी, उनको मतिलाई भ्रमित पारिदियो अनि श्राप दिलाइदियो। लीन्ही प्रेम परीक्षा मोरी, अनि भगवानले लोमस ऋषिका द्वारा श्राप दिलाएर मेरो परीक्षा लिनुभयो। मलाई थाहा छैन, म किन रिसाउँथेँ, म जस्ताको त्यस्तै रहे, म त धन्य भाग्य भने, म त काग शरीरमा पनि प्रसन्न छु। यो मेरो प्रेमको परीक्षा भगवानले लिनुभयो। सुनु खगेश नहीं कछु ऋषि दूषण, उर प्रेरक रघु वंश विभूषण। कृपा सिन्धु मुनि मति करी भोरे, लेनी प्रेम परीक्षा मोरी। मन बच क्रम मोहे निज जन जाना, मुनि मति पुनि फेरे भगवान। ऋषि मम महत शीतलता देखी, रामचरण विश्वास विशेष। अति विषमय पुनि पुनि पछिताए, सादर मुनि मोहि लीन बुलाए। मम परितोष विविधि विधि कीन, हरषित राम मन्त्र तब दीन। भगवानले मेरो परीक्षा लिनुभयो, के को परीक्षा? प्रेमको परीक्षा। अरे परीक्षा लिएपछि म त पास भए, म असफल थोडी भए। मन क्रम बच मोही निज जन जान। भगवानले मनसा वाचा कर्मणा यो त तिनै प्रकारले मेरो भक्त पो रहेछ। अरे यसलाई यो कागको श्राप दियो। अनि मुनिको मति फेरि फेरि, मुनि मति पुनि फेरि भगवान बुद्धि परिवर्तन गरिदिनु भयो। ऋषिको मन पनि मलाई देखेर अब के भयो? अब कोमल भयो। भर्खरै श्राप दिए नि, अब कोमल भयो, किनकि भगवानले त्यस्तै प्रेरणा दिनुभयो। ऋषि मम महत शीलता देखी, ऋषिले जब मेरो यस्तो शीलता श्राप दिएपछि पनि स्वीकार गरे, श्राप दिएपछि पनि चरणमा प्रणाम गरे। राम चरण विश्वास विशेष, भगवान रामका चरणमा ज्यादै विश्वास भएको देखेर अब ऋषिलाई के भयो? अति विस्मय, ज्यादै विस्मय भयो। पुनि पुनि पछताई, अरे तिमी त रामका यस्ता भक्त रहेछौ, मैले तिमीलाई श्राप दिए, अनाहकमा श्राप दिए। फेरि म त उडेर गइसकेको थिएँ। सादर मुनि मोही लीन बोलाई, ए कागा आओ आओ आओ, हैन आओ, एकछिन यहाँ आओ। अब श्राप दिए त दिए, एकछिन यहाँ आओ। लीन बोलाई, फेरि अब मैले त्यो शरीर स्वीकार गरिसकेको थिएँ। मम परितोष, मलाई सन्तुष्टि गराउनु भयो। अब जे भयो भयो, यो भगवानको कृपा नभइकन यस्तो हुँदैन। भगवानको प्रेरणाद्वारा मैले श्राप दिए। परितोष विविध अनेक प्रकारले सम्झाउनु भयो। विधि किन, विविध विधि किन मलाई सन्तुष्ट गराउनु भयो। अब भन्नुभयो यसो छ, मैले पनि गल्ती त गरिहालेँ, श्राप त दिइहालेँ, तर मैले होइन भगवानको प्रेरणा यस्तै थियो, अब तिमी बस, अब म तिमीलाई राम नामको मन्त्र गुरुका रूपमा तिमीलाई शिष्य सम्झेर मैले मन्त्रदान दिन्छु। मन्त्रदान कसलाई दिन्छ? जो आफ्नो एकदमै शुद्ध शिष्य भयो त्यसैलाई मन्त्रदान गरिन्छ, हैन? अब हिँड्दै जाँदै अब आज पूर्णिमा हो, तिमीहरूमध्ये कसले दीक्षा लिने हो भन्छन् अहिलेका गुरुजीहरू। हरसित राम मन्त्र तब देना, लोमश ऋषिले प्रसन्न भएर राम नामको मन्त्र दीक्षा रूपमा दान गर्नुभयो। मानव चक्रमा मोहि निज जन जान, मुनिमति पुनि फेरि भगवान। ऋषि मम मत शीलता देखे, रामचरण विश्वास विशेष। अति विषमय पुनि पुनि पछताए, सादर मुनि मोहि लीन बुलाए। मम परितोष विविधि विधि कीन, हरसित राम मन्त्र तब दीन। बालक रूप राम कर ध्यान, कहेउ मोहि मुनि कृपा निधान। सुन्दर सुखद मोहि अति भावा, सो प्रथम ही मैं तुम्हि सुनावा। गुरुले मलाई राम मन्त्र दिनुभयो। अनि राम मन्त्र दिएपछि ध्यान कसको गर्नु यो बताउनु भयो। के बताउनु भयो? बालक रूप राम कर ध्यान, शिशु रूपका बालक रूपका भगवान रामको ध्यान गर्नु। कहेउ मोहि मुनि कृपा निधान, ऋषिले मुनिले म माथि कृपा गरेर यस प्रकारको बालक रामको ध्यानका बारेमा बताउनु भयो। अनि त्यो रूप पनि मलाई कस्तो लाग्यो? सुन्दर लाग्यो, सुखद, सुख दिनेवाला लाग्यो। मोहि अति भाव, त्यो भगवानको बालक रूप मलाई ज्यादै राम्रो लाग्यो।
सो प्रथम ही मैं तुमहि सुनावा। त्यो रूपका बारेमा, त्यो स्वरूपका बारेमा हे गरुडजी मैले हजुरलाई पहिले नै बताइसकेको छु। बालक रूप राम कर ज्ञान, कह्यौ मोहि मुनि कृपा निधान। सुन्दर सुखद मोहि अति भावा, सो प्रथम ही मैं तुमहि सुनावा। मुनि मोहि कछुक काल तह राखा, रामचरितमानस तब भाषा। सादर मोहिया कथा सुनाए, पुनि बोले मुनि गिरा सुहाए। हेर्नुहोस्, गुरुको मन कठोर हुँदैन, गुरुको मन कोमल हुन्छ। श्राप दिएपछि पनि गइसकेपछि बोलाउनु भयो, ए आइज। आफ्नो पक्ष उपदेश दिँदा दिँदै पनि शिष्यले जब ग्रहण गरेन, अर्कै पक्षको कुरा गर्यो, श्राप पायो, त्यसपछि गुरुलाई लाग्यो मैले यसका साथमा अलिकति अन्याय ज्यादा गरे। अब यो रूपको ध्यान गर्नु, यस्तो भगवानको नाम मन्त्रको जाप गर्नु, अनि भगवान श्री रामको कथा सुनाउँदै मुनि मोही कछुक काल तह राखा भन्नुभयो। अब यहीँ बस केही दिन, काग रूपमा त्यहीँ बसाल्नु भयो। त्यसपछि रामचरितमानस तब भाषा, त्यसपछि लोमश ऋषिले रामचरित मानसको यो ज्ञान मलाई दिनुभएको हो, यसपछि दिनुभयो। सादर मोहिया कथा सुनाई, मलाई आदरका साथमा यो कथा सुनाउनु भयो। अनि यो कथा सुनाइसकेपछि पुनि बोले मुनि गिरा सुहाई, सुन्दर वचनका साथमा यस प्रकारले भन्नुभयो। मुनि मोहि कछुक काल तह राखा, रामचरितमानस तब भाषा। सादर मोहिया कथा सुनाई, पुनि बोले मुनि गिरा सुहाई। रामचरित सर गुपत सुहावा, शम्भु प्रसाद तात में पावा। तोहि निज भगत राम कर जानी, ताते मैं सब कहेउ बखानी। यही रामचरितमानस कति भनेर भए पनि काकभूषणजीलाई पहिले दिनु भएन। अनि जब पक्का यो मनसा वाचा कर्मणा यो राम भक्त हो भनेर सब निश्चय गरिसकेपछि अनि यो ज्ञान दिनुभयो। अब भन्नुहुन्छ रामचरित सर, यो रामचरित रूपी यो सरोवर यो गुप्त हो, यो सुन्दर हो। अनि मैले पनि शम्भु प्रसाद तात में पावा, भगवान शिवको कृपाले मैले यो रामचरित सर मैले प्राप्त गरेको। सर माने सरोवर, तलाब। तोही निज भगत राम कर जान, तिमीलाई मैले भगवान श्री रामको निज भगत, आफ्नो सेवक, भक्त भक्त भयो, तर निज भगत मैले यो सम्झेर यो सबै मैले वर्णन गरेको हुँ। रामचरित सर गोपत सुहावा, शम्भु प्रसाद तात में पावा। तोहि निज भगत राम कर जानी, ताते में सब कहेउ बखानी। राम भगति जिन के उर नाही, कबहु न तात कही अति न पाई। मुनि मोहि विविधि समुझावा, मैं सप्रेम मुनि पद सिरुनावा। राम भगति जिनके उर नहीं, जसका हृदयमा भगवान श्री रामका प्रति सच्चा भक्ति छैन, कब हुन तात कहिए तिन पाही। रामको भक्त छैन भने रामचरितमानस किन सुनाउनु? रामको भक्त छ भने रामचरितमानस सुनाउनु। कब हुन तात कहिए तिन पाही, त्यस्तालाई यो कथा सुनाउनु हुँदैन। मुनि मोहि विविधि भाँति समुझावा, मुनिले मलाई अनेक प्रकारले ज्ञान दिनुभयो। मैं सप्रेम मुनि पद शिरुनावा, मैले मुनिका चरण कमलमा आफ्नो शिर राखे। राम भगति जिन के उर नाही, कब हुन तात कही तिन पाही। मुनि मोहि विविधि भाँति समुझावा, मैं सप्रेम मुनि पद सिरुनावा। निज कर कमल परसि मम शीसा, हरसित आशीष दीन मुनीसा। राम भगति अबे रलौर तोरे, बसहि सदा प्रसाद अब मोरे। मुनिवरले आफ्नो हात मेरा शिरमा स्पर्श गराउनु भयो। आफ्ना करकमल मेरो शिरमाथि राखेपछि मुनि बडा प्रसन्न हुनुभयो। हर्षित खुसी भएका मुनि आशिष दीन मुनीसा, मुनिले मलाई आशीर्वाद दिए। अब हेर्नुहोस्, पहिले मुनिले श्राप दियो, कागको शरीर पायो, त्यसपछि हृदय पग्ल्यो त बोलाउनु भयो, फेरि रामको मन्त्र दिनुभयो, रामको रूपको ध्यान गर्न सिकाउनु भयो, अनि रामचरितमानस दिनुभयो। राम भगति अविरल उर तोरे, के आशिष दिनुभयो? के हे बाबु, हे काग, भगवान श्री रामको भक्ति अविरल उर तोरे, एकदम निरन्तर धाराका जस्तै तिम्रा हृदयमा रहिरहो। बसही सदा प्रसाद अब मोरे, यो मैले तिमीलाई यो वरदान दिन्छु, तिम्रा हृदयमा सदैव राम भक्ति रहिरहनेछ। निज कर कमल परसि मम शीसा, हरसित आशीष दीन मुनीसा। राम भगति अविरल उर तोरे, बसे सदा प्रसाद अब मोरे। सदा राम प्रिय हो तुम, शुभ गुण भवन अमान। काम रूप इच्छा मरण ज्ञान विराग निधान। जय आश्रम तुम बसब पुनि, सुमिरत श्री भगवन। व्यापहि तहन अविद्या जो जन एक प्रजन्त। सदा राम प्रिय हो तुम, हे काग सदा रामका प्रिय हुनु, भगवान रामको प्यारा हुनु। शुभ गुण भवन अमान, तिमी कस्तो हुनेछौ? शुभ गुणले युक्त हुनेछौ। भवन त्यो भण्डार भरिनेछ, अमान मान रहित हुनेछौ। अब यहाँनिर अझ वरदान दिनुभयो, काम रूप, आफ्नो चाहना अनुसारको रूप धारण गर्न सक्नेछौ। इच्छा मरण, तिम्रो इच्छा भए मृत्यु आउनेछ, नभए आउने छैन। ज्ञान विराग निधान, ज्ञान भरिनेछ, वैराग्यका पनि तिमी भण्डार हुनेछौ। जेही आश्रम तुम बसब पुनि, अनि एउटा कुरा मैले तिमीलाई भनिदिन्छु, जुन आश्रममा तिमी बस्छौ, जुन स्थानमा तिमी बस्नेछौ, पुनि सुमिरत श्री भगवन्त, जहाँ तिमी भगवान श्री रामको स्मरण गर्नेछौ। त्यहाँ एउटा विशेष व्यवस्था पहिले गरुडजीले भन्नुभएको थियो नि, यहाँका एक योजन टाढै मैले मोह समाप्त गरे। के भनिदियो? व्यापी तहन अविद्या, एक योजन टाढैदेखि अविद्याले व्याप्त गर्ने छैन, अविद्याले छुने छैन। जो जन एक प्रजन्त, एक जोजनका अवधिभरि अविद्याले छुने छैन। सदा राम प्रिय हो तुम शुभ गुण भवन हमार, काम रूप इच्छा मरण ज्ञान विराग निधान। जय आश्रम तुम बसव पुनि सुमिरत श्री भगवान, व्यापी तहन विद्या जो जन एक प्रजन। काल कर्म गुण दोष स्वभाव, कछु दुख तुमहि न व्यापी गाओ। राम रहस्य ललित विधि नाना, गुप्त प्रकट इतिहास पुराना। भव संसारमा यो घुमिरहने कारण के हो? काल यो समय हो, कर्म हाम्रा प्रारब्ध हुन्, गुण यी तिनै गुण हुन्, अनि अनेक दोष, अनेक प्रकारका दोषहरू भए, कर्महरू भए, त्यसैले घुमाउँछ। अनि हाम्रो स्वभावले हामीलाई यो भवसागरमा फसाउनेवाला हो। तर यी सब कछु दुःख तुमहि न व्यापही काहु। अरे कालले, कर्मले, गुणले, दोषले, स्वभावले तिमीलाई व्याप्त गर्ने छैन। राम रहस्य ललित विधि नाना, भगवान रामका रहस्यका कुरा, ज्ञानका कुरा, विधि नाना अनेक प्रकारका गुप्त प्रकट, अनि गुप्त ज्ञान पनि जति छ सबै प्रकट हुनेछ। भगवानका बारेमा इतिहास प्रकट हुनेछ, भगवानका सम्बन्धी सब कथाहरू पुराणहरूको ज्ञान पनि, त्यसका गुप्त रहस्य पनि तिमीले जान्नेछौ। काल कर्म गुण दोष स्वभाव, कछु दुःख तुमहिन व्यापे काऊ। राम रहस्य ललित विधि नाना, गुप्त प्रकट इतिहास पुराना। बिनु श्रम तुम जानब सब सो, नित नव नेह राम पद हो। जो इच्छा करिहौ मन माही, हरि प्रसाद कछु दुर्लभ नाहे। बिनु श्रम तिमीले केही गर्नुपर्ने छैन। हेर्नु, भगवानको कृपा भयो भने कस्तो हुन्छ यो सम्झनु होला भने, हजुर यहाँ बसिराख्नु भएको छ नि, हजुरलाई बोल्न यति शब्द भित्र आउने छन् कि हजुरलाई लाग्छ अरे म त घन्टौँ बोलिरहँ, अनि यहाँ आउनुभन्दा पहिले लाग्ला म के बोलौँ। यो सब के हो? भगवानको कृपा हुन्छ। भगवानको कृपाले बोल्ने सामर्थ्य आउँछ, ज्ञान आउँछ, इतिहास पुराणको ज्ञान आउँछ, रामका रहस्यका बारेमा आउँछ। जति पनि यो सब कसरी हुनेछ तिमीले पढिराख्नु पर्ने छैन। बिनु श्रम तुम जानव सब सो, यी सबै कुराहरू रहस्यका कुराहरू पढ्नु पर्ने छैन, त्यत्तिकै जान्नेछौ। नित नवनेह राम पद हो, भगवानका चरण कमलमा नित्य नयाँ प्रेम बढ्दै जानेछ। अच्छा, एउटा कुरा अझ भन्छु, जो इच्छा करिहौ मनमा, मनमा जो इच्छा गर्नेछौ भगवानका प्रसादले त्यो दुर्लभ हुने छैन। मनले इच्छा गरेको सबै पूर्ण हुनेछ। बिनु श्रम तुम जानब सब सो, नित नव नेह राम पद हो। जो इच्छा करी हौ मन माही, हरि प्रसाद कछु दुर्लभ नाही। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
हजुरहरूको यस उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम, शुभ।